किर्तिपुरको पाँगादोबाटो नजिकै यो युवाहरूले रक्तदान दिने कार्यक्रम गरिरहेका छन्। योग साधना समितिले धेरै राम्रो काम गरेको छ। दर्शकवृन्द, तपाईँले योग रक्तदान दिनुभयो, कहाँदेखि आउनुभयो,
हजुर, म यहाँ बल्खुदेखि आएको।
के नाम हो तपाईँको?
मेरो नाम अर्चना जयसवाल।
अनि रक्तदान गर्दाखेरि कस्तो फिलिङ्स भयो? मतलब चाहिँ
अब रक्तदान भन्दाखेरि अब जीवनदान नै हो। अब त्यसमा डराउनु पर्ने जस्तो केही कुरा छैन, पुण्यको काम गर्दै हो। सो मलाई त्यस्तो डर पनि केही लागेको छैन।
तपाईँलाई डर त लागेन नि? पहिलोचोटि हो?
पहिलोचोटि हो, त्यो पनि डर लागिरहेको छैन, खुसी लागिरहेको छ भित्रबाट।
यहाँ दर्शकवृन्द, यो योग साधना समितिका धेरै समुदाय मतलब चाहिँ समितिको सबै खटिनु भएको छ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यो रक्तदान दिने कार्यक्रम जारी छ। 10 बजीबाट सुरु भएको छ। हामी योग साधना समितिका कोषाध्यक्षसँग कुरा गर्न गइरहेको छौँ। यहाँलाई स्वागत छ तपाईँको।
धन्यवाद। म कान्छा भाइ महर्जन, योग साधना समाजको कोषाध्यक्ष। अहिले हामी प्रत्येक वर्ष हाम्रो यो वार्षिक दिवस पारेर हामी रक्तदान कार्यक्रम गर्दछौँ र अहिले हाम्रो यो 15औँ वार्षिक उत्सवको उपलक्ष्यमा हामी अहिले बृहत रक्तदान कार्यक्रम किर्तिपुर नयाँ बजार पाँगादोबाटोमा अहिले भइराखेको छ। अहिले लगभग 12 बजेको छ दिउँसोको। हामी 2 बजेसम्म बिहान 10 बजेबाट सुरु भएको यो कार्यक्रम अहिले 32 जनाले रगत दिइसक्नु भएको छ, आफ्नो अमूल्य रगत।
कति बजीबाट तपाईँले सुरुवात गर्नुभयो?
किन भन्दाखेरि हामीले यो दिएको रगतले नै बिरामी आपतमा परेकाहरूको लागि यो विशेष सहयोग पुग्दछ भन्ने अत्यन्त मानवीय सेवाको हिसाबले हामीले यो प्रत्येक वर्ष रक्तदान गर्दै आएका छौँ।
योग साधना समाज यो किर्तिपुरको स्थापना कहिलेबाट गर्नुभयो?
यो हाम्रो 2064 सालमा स्थापना भएदेखि नै प्रत्येक वर्ष हामीले यो रक्तदान कार्यक्रम गर्दै आएका छौँ र भविष्यमा पनि हाम्रो यसरी नै गर्दै जाने योजना।
त्यो रगत डोनेट कहाँ गर्नुहुन्छ? जस्तै तपाईँको आपतमा परेका बिरामीहरू, युवाहरू जस्तो आर्थिक विपन्न भएका पनि हुन्छन्, त्यसले सहजै रगत पाउने तरिकाले पनि तपाईँले सहयोग गर्नुहुन्छ अथवा के गर्नुहुन्छ? जस्तो चाहिँ सामुदायिक हस्पिटल किर्तिपुर पनि छ यहाँ, होइन?
हजुर,
त्यसको समन्वय गर्नुभएको छ तपाईँले?
अब हाम्रो किर्तिपुर हस्पिटलमा चाहिँ ब्लड ब्याङ्क नभएको कारणले गर्दाखेरि हामीले कि ललितपुर कि भक्तपुर कि काठमाडौँको ब्लड ब्याङ्कसँग सम्पर्क गरेर त्यहाँका प्राविधिकज्यूहरू आउनुहुन्छ र त्यहाँबाट रगत
तपाईँहरूलाई चाहिएको बेला त्यति बेला त्यहाँ समन्वय गर्नुहुन्छ।
चाहिएको बेलामा त्यो सहज रूपमा होस् भन्ने हाम्रो चाहना हो। कहिलेकाहीँ असहज भएको स्थितिमा पनि हामी उहाँहरूलाई सहकार्य गर्छौँ।
यहाँले निरन्तर यो योग साधना पनि गरिराख्नु भएको छ किर्तिपुरको बिहानपट्टि।
हजुर,
तपाईँ यो योगसँगै विभिन्न गतिविधि पनि गरिराख्नु भएको छ। अन्य अतिरिक्त कार्यक्रम के के गर्नुभएको छ तपाईँको समितिले?
त्यही त, विशेष गरेर यो नियमित हाम्रो रक्तदान हुन्छ अनि विभिन्न यो मठ मन्दिरहरूमा हाम्रो भ्रमण हुन्छ र विभिन्न आश्रमहरूमा, योग आश्रम र हाम्रो आध्यात्मिक आश्रमहरूमा हाम्रो यो बेला बेलामा भिजिटको कार्यक्रम हुन्छन्, भ्रमणको कार्यक्रम हुन्छ र यी यावत कुराहरू हाम्रो भइराखेको हुन्छ।
यो रक्तदान दिने जीवनदानको रूपमा पनि दिइन्छ। यिनीहरूले चाहिँ यो के सन्देश दिनुहुन्छ? जस्तो चाहिँ तपाईँको रगतदान दिएर तमाम कतिपय गरिबहरू हुन्छ, निमुखाहरू हुन्छ, उनीहरूलाई चाहिँ सेवाको भावले पनि त्यो एकातिर होला। अरू थप के भन्न चाहनुहुन्छ?
त्यही हो, विशेष गरेर अब यो रक्तदान गरेर एउटा त अत्यन्त मानवीय सेवा पनि भयो, अर्को चाहिँ यो दिने व्यक्तिलाई पनि फाइदा हुँदो रहेछ। किन भन्दा यसले अहिले रिसर्चले बताएको छ हार्ट एट्याक समेत यसले बचाउँछ र शरीरमा भएको कोलेस्ट्रोल शुद्ध यसले हटाउँछ भन्ने कुरो रिसर्चले बिस्तारै यसले देखाएको छ। त्यसैले यसतर्फ पनि हाम्रो रक्तदाताहरू सजग भएको हामीले देखेका छौँ।
यहाँले यो समितिले जो काम गरिराखेको छ, थप चाहिँ तपाईँको यहाँको कार्यक्रमहरू के गर्न चाहनुहुन्छ? जस्तो चाहिँ थप युवाहरूलाई रगतदान दिनुपर्छ भन्ने सन्देश के दिनुहुन्छ?
त्यही हो, अहिले युवाहरूमा पनि एकदम हिचकिचाहट छ। उनीहरूको चाहिँ रगत अब आफूले दिँदाखेरि दिइन्छ र पाउने बेलामा उहाँहरूलाई गाह्रो छ भन्ने उहाँहरूको भनाइ छ। त्यो अब प्रत्येक व्यक्तिले यसरी रक्तदान गर्यो भने त्यो सहज हुन्छ, त्यो लिनलाई गाह्रो हुँदैन। र कहिलेकाहीँ अब ब्लड ब्याङ्कमा धेरै माग भइराखेको हुन्छ, ब्लड ब्याङ्कमा दिने मान्छे पनि भन्दा पनि लिने मान्छे बढी आइराखेको, त्यो बेलामा चाहिँ उहाँहरूलाई एक दुई दिन दुई चार घन्टा चाहिँ कुर्नुपर्ने अवस्था चाहिँ हुनसक्छ।
योग साधना समाज किर्तिपुरले निरन्तर योगा पनि गरिराखिरहेको छ। तपाईँ हाम्रो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ बताइदिनुहोस् न कोषाध्यक्षज्यू।
यो हाम्रो विशेष यो हाम्रो यो के टेलिभिजन हाम्रो सिन्जा दर्पण टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु, यसरी आएर छायाङ्कन गरिदिनु भयो र अरू दर्शकहरूलाई पनि र नियमित रक्तदान गर्नुहोस्, नियमित योग अभ्यास गर्नुहोस् र सिन्जा दर्पण टेलिभिजन पनि सब्सक्राइब गरिदिनु हो भने म अनुरोध गर्दछु।
सिंचा दर्पण टिभी।
धन्यवाद। किर्तिपुर योग साधना समाजले निरन्तर रक्तदान कार्यक्रम जस्ता विभिन्न गतिविधिहरू गर्दै आइरहेको छ। यहाँले देख्न सक्नुहुन्छ दर्शक, यो रगतदान गर्नको निम्ति यहाँ फलफुल वितरण कार्यक्रम पनि भइरहेको छ दर्शक। हेरौँ त्यो हाम्रो चाहिँ जस्तो उतापट्टि यहाँलाई पनि यो रगतदानसँगै चाहिँ तपाईँ योग गुरु पनि हुनुहुन्छ। यो रगतदान गर्नाले के हुन्छ यो गुरुजी बताइदिनुहोस्।
योगको साथसाथै हामीले जुन हामी योगा गर्छौँ, टाइम टाइममा ब्लड डोनेसन गर्दाखेरि त्यसले धेरै फाइदाहरू हुन्छ। जुन हाम्रो रगतका जुन कणहरू हुन्छन् 3 महिनामा हाम्रो डेथ हुन्छ सेलहरू, त्यो बारम्बार हाम्रो 3-3 महिनामा यो
एकजना मानिसले कतिपटक रगत दान दिँदा राम्रो हुन्छ?
एकजनालाई वर्षमा कमसेकम 4 पल्ट दिन मिल्छ, उसले कुनै समस्या हुँदैन।
त्यो समस्या छैन।
मैले आफै चाहिँ वर्षको 4 पल्ट मिनिमम मैले दिएकै हुन्छु यो रगत।
तपाईँले त तपाईँ अब योगासँग पनि जोडिएको हुनाले अब यो योगसँगै यो रक्तदान गर्नेहरूको लागि नियमित योगा गर्नुपर्छ भन्ने कुराहरूमा के सन्देश दिनुहुन्छ?
होइन, यो
कतिपय यो योगामा पनि जोडिएका छन्, कतिपय मान्छे खानपिनमा समस्या पनि छ होइन, यो आयुर्वेदिकसँग पनि जोडिने कुराहरू पनि हुने नै भइहाल्यो। तपाईँ यो योगा र चाहिँ आयुर्वेदलाई पनि मान्यता दिनुहुन्छ यहाँले चाहिँ। यो आम जनसमुदायलाई के भन्नुहुन्छ तपाईँ?
अवश्य अवश्य आम जनसमुदायलाई त्यही भन्छु कि जस्तै मान्छेलाई बाँच्नको लागि रगत बाँच्नको लागि खाना खान आवश्यक छ, त्यसै गरी स्वस्थ भएर बाँच्नको लागि योगाभ्यास अति नै आवश्यक छ। त्यति योगा अभ्यास गर्ने हो भने हाम्रो शरीरको सम्पूर्ण बिमारीहरू त्यसै टाढा भाग्छ।
धन्यवाद।
अहिलेको समयमा खानालाई 40 कटेकोलाई खानालाई आदि गर्ने होइन, पानी 2 गुणा गर्ने, हाँसो 4 गुणा गर्ने, त्यति गर्ने हो भने स्वस्थ शरीर हुन्छ हाम्रो, रोगरहित शरीर र तनावरहित मस्तिष्क हुन्छ हाम्रो। त्यसको लागि यति नै एकदमै आवश्यक छ।
सबै युवाहरूलाई के भन्नुहुन्छ, योगा गर्नुपर्छ भन्ने कुरा सन्देश के दिनुहुन्छ?
ल धन्यवाद। युवाहरूलाई आजको पिँढीमा युवाहरूलाई भनेपछि तपाईँको आगामी 5 देखि 10 वर्षभित्रमा सानसाना भाइ बहिनीहरू सबैले चस्मा लाउनेछन्, किन हाम्रो खानपान त्यस्तै छ, खानपान सबै विषादीयुक्त छ, स्वस्थकर खाना खान पाइँदैन। त्यसले गर्दा योगाभ्यासमा गऱ्यो भने त्यो सबै दूषित जुन हाम्रो जुन मेडिसिनयुक्त जुन औषधि जुन भएको जुन हाम्रो प्रोडक्ट खाद्य पदार्थहरू छ त्यो सबै काट्नलाई त्यो योग गर्नै पर्छ। योग गऱ्यो भने बल्ल त्यो कटिन्छ।
यो गर्नेहरूको लागि तपाईँको ठेगाना र नाम भनिदिनुहोस्।
योगसाधना समाज किर्तिपुर गान्धी भवनमा दैनिक रूपमा 5 बजेदेखि लिएर 6:30 बजीसम्म हाम्रो योग साधना हुन्छ। त्यहाँ हजुरहरूलाई आमन्त्रित गर्दछु, फ्रीमा निःशुल्क आएर गर्नुहोला, आफ्नो स्वास्थ्य लाभ उठाउनुहोला। धन्यवाद।
यहाँको सम्पर्क नम्बर,
मेरो नाम रामानन्द प्रसाद पण्डित, निकनेम सूर्य पण्डित। यदि मसँग फेसबुकमा जोड्न चाहनुहुन्छ सूर्य पण्डित भनेर जोड्न चाहनुहुन्छ भने मेरो 9851060287।
सम्पर्कलाई सम्पर्क नम्बर। धन्यवाद।